अलिकति आँखाहरू सुन्निएको सुन्निएको जस्तो भइरहेछ है, ढिलो उठेर होइन। अहिले त अब निकै जाति भइसक्यो, अलिकति आँखा पाकेको थियो नि त, खाइदिउँ न नभन्नुहोस् नि फेरि, त्यस्तो पाकेको होइन। जय बङ्गला कि के भन्नेले भेटेको थियो रहेछ नि त, तर अहिले त जाति भयो। एक दिन चाहिँ एउटा जोक्सबाट सुरु गर्छु नि त है। एक दिन चाहिँ सेरे अब बसमा कस्तो पुरा भिड हुन्छ होइन, पुरा भिडमा चाहिँ सेरे चाहिँ बसको त दुईवटा सिट हुन्छ, त्यो दुईवटा सिटै ओगटेर बसिरहेको रहेछ अरे नि त। टक्कै यस्तो छड्के तरिकाले यस्तो गरेर हो, त्यहाँदेखि एकजना मान्छे आएर नि त सेरेलाई, दाजु म पनि बसौँ न भनेर कि, तैँले मान्छे चिन्दैनस् म को भनेर नि त। त्यो डरले अब छेपै भयो, फेरि अर्कोपट्टि गएर बसेछ, फेरि अर्को आएर दाजु म पनि अलिकति बस्छु नि भनेको अरे कि, तँलाई मान्छे चिन्दैन म को आछ भनेर अरे। त्यसलाई पनि धम्काइहाल्यो अरे, त्यो पनि अर्कोपट्टि गएर बस्यो अरे। त्यहाँदेखि अर्को आएर नि त फेरि त्यो चाहिँ अलिक मोटो मोटो खालको अलिकति अब रौडी सौडी खालको आएर नि त, त्यसलाई फेरि पनि खोइ भाइ म अलिकति बस्छु भनेको थियो अरे। चिन्दैनस् तैँले मान्छे चिन्दैनस् म को भनेको थियो अरे कि, त्यो मान्छेले को तँ भनेर धम्काइदियो अरे नि त। सेरेले के भने म बिमारी हो भनेको अरे नि। हाम्रोतिर चाहिँ अब बिमारीलाई चाहिँ होइन, अब हाम्रोतिर के सबैतिर बिमारीलाई चाहिँ अलिकति अब अस्पतालहरू लानु पऱ्यो भने अलिक खुल्ला जग्गा अब दिएको हुनुपर्छ नि त होइन, किनकि उसलाई अब त्यहाँसम्म लाँदा सहज होस् भनेर त्यस्तो रहेछ नि त। सेरे भएर त बिमारी रहेछ नि त बिचरा। नमस्ते सबैजनालाई, शुभ बिहानी है। आज पनि फेरि हजुरहरू समक्ष एउटा नयाँ भिडियो लिएर आएको छु। यो भिडियो अब खै कस्तो हुनेछ के हुनेछ म के भन्नु सक्दिनँ, किनभने अब यो म बनाउँदै जानेछु है, त्यस्तै हुनेछ गाउँको भिडियो। ड्युटी त त्यही हो, सधैँकै जस्तो जाँदैछु, त्यही हो भन्न चाहन्छु। र सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु फेरि पनि है। सधैँ यसरी नै हजुरहरूले माया गरिरहनुहोस्, माया दिइरहनुहोस् भन्न चाहन्छु। त्यस्तै छ जिन्दगी है, है त। सिलगढी चाहिँ धुम्मले टक्क ढाकिरहेको रहेछ नि त। यसरी यहाँ घाँस र कुचो काट्दैछ हाम्रो बाङ्गाले। यसरी कोही बेला चाहिँ बाइक पनि भेट्छ नि त दाजुको बाइकमा। अब यसो ड्युटीबाट जाँदा चाहिँ हल्का परसम्म
त्यो लडेको सिन कस्तो होला?
आम्मा दामी हुन्छ नि, भाइरल हुन्छ नि। जय शिव शम्भो। दुईजनाले दामी। तपाईँ पनि हो यहाँ? ए होइन, तपाईँ होइन कि हेर्नु आएको?
होइन।
ओहो मामाजी, भरेटी दामी लगाइदिँदो रहेछ नि हौ। बिना फाउन्डेसनमा कि?
होइन, फाउन्डेसन गरेको।
ए यहाँ माथि त फाउन्डेसन दिएको छैन नि त, सिधै ढ्याप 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 राख्दै।
होइन, यो त फाउन्डेसन गर्दै उता टिन गर्दै जान्छ नि।
आमा दामी।
पर आँसु हो।
के ल्याएको अरे तैँले?
हुँदै लानुपर्ने।
सिबी, अर्ग्यानिक सिबी। खोइ देखा त भाइ कस्तो रहेछ। ए ल्यापटप रहेछ त, ल्याप्टे सिबी पो रहेछ त है। खोइ देखा त भाइ, एकदम ल्याप्टे सिबी रहेछ। अन्त
वाल चाहिँ मामाले ठिक लाउँदो रहेछ है। त्यो वालको त्यो केरालाई उखाल्दा त पछि ढल्दैन होला।
होइन मामाले दामी ढल्दैन ढल्दैन। एकताल उखाली हेर्नु नि है।
जस्तो राखेको छ कि ढाल्नु हुँदैन त केरा। केरा ढाल्यो भने लड्छ नि यो।
कडकनाथ ओथ्रा बसिरहेको रहेछ। यसको चाहिँ मासु पनि कालै हुन्छ अरे नि त है, हड्डी पनि कालै मासु पनि कालै।
हड्डी
दबाई भन्छ नि त यसको मासु चाहिँ, खै के को दबाई हो?
सुगर प्रेसर पेसेन्टले खान्छ सब।
खडकनाथ भन्ने हो यो चाहिँ।
बस्दैन।
हजुर जान्छु काकी, मै जाएका। कतिवटा दिन भएको छ अन्डा
कति 11वटा बनाएछ हौ,
बच्चा पनि ए त्यो निकालेको छैन।
निकालेको छैन।
कडा हो यो कुखुरा। अन्त बुढो कहाँ मामुली के गरेको नवनिर्माण तोडाइ
नयाँ
ए अन्त फुटायो त अन्त त्यो बालले त त्यो त डल्लै जस्तो।
होइन, यो त हुँदैन यस्तो।
ओ सरी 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 फुटायो। लु कतिको चाहिँ त मजाले निकाल्नु त। अब दामी आइडिया लगायो नि बुढोले, यो हो नि त खास आइडिया त। अन्त आम्मामा हेभी निकालिदिनु। मेमे भालो एखन भालो छ हाम्रो मेमे, एकदम जाति कुशलै हुनुहुँदो रहेछ। लट्ठी चाहिँ दामी छ है बाजेको।
अहिले भरौँ।
मैले यहाँ लभ स्टोरी सोधेको नि मेमे।
ए पहिलाको नि
नि
यो
यो हो नि त खास।
माम यस्तो टल होइन, यस्तो राम्री,
कसरी पटायो?
नहीं नहीं আপনি কি করে আছেন?
कसरी पटायो भनेर त्यहाँ इन्टरभ्यू हुँदै थियो।
ভালো আছেন না কি?
अब बाल्य छ नि हौ, बाल्य छ।
ভালো আছি। থাকে না, থাকে না।
नानीहरू त स्कुल छुट्टी अहिले। अहिले चाहिँ अब घर जाँदैछु नि त। यहाँ साथमा चाहिँ हाम्रो आरती बहिनी, यहाँ भाउजू पनि छ। उहाँलाई चाहिँ आज मैले गुहार लगाएको नि, खै देखाइदेऊ त। होइन त्यो उयो मैले के बोक्नु लगाइरहेको छु।
हातु पारे आज मलाई हैरान बनायो।
उहाँहरू चाहिँ डिस्पेन्सरीमा काम गर्छ त, यहाँ तल 3 केजी गर्नु छ नि त्यो डिस्पेन्सरीमा काम गर्छ त।
3 केजीको रहेछ।
यहाँ तल एकजना आनी बिमार हुनुभएको थियो।
फुटाइ किन
उहाँ त ल्याङफ्याङ पार्छ नि भन्दै
टाउको फुटाएर जाने के के त्यसलाई
बल्टो खसिकन
खुट्टाको जोइन भएको थिएछ नि।
त्यस्तै हो। अब चाहिँ जाँदैछु घर, पुग्न आँट्यो।
पुग्न आँट्यो हामी।
र आजको अब भिडियो त्यस्तै थियो है, त्यति खासै हुन सकेन जस्तो लाग्यो। र अन्य कुनै हजुरहरूसित राम्रो भिडियोमा फेरि भेट हुने नै छ है। त्यतिसम्मको लागि बिदा दिनु होला। नमस्कार है। खोइ तिमीहरू सबैजनालाई बिदा पाउँ है भन्नु न। ल है, Bye bye tata भाउजू।
Bye bye tata.
खै टाटा गरिदिएको हजुर, बाई बाई। ल है त, बाई बाई।
स्टाइलिस हुन्छ नि फेरि।
कस्तो होला है, फेरि एकताल गरिदिनु त।
भाउजूको बाई चाहिँ फेरि स्टाइलिस छ नि। Bye bye.
ल नमस्कार है त है सबैजनालाई।